मुढा बस्ने कहाँ म मुढा बस्ने ए मरा कहाँ
मुढामा बस्ने हो नि सही सब असै साहब, तपाईँ अनि मुढामा बस्नु पर्दैन
असै साहब होइन तपाईँ त पहिलाको?
हो त। तपाईँले त्यो होइन, तपाईँको त्यो जीवनी भन्नु नि, तपाईँको त्यो असईको तपाईँको त्यो जागिर हुँदाखेरि तपाईँले कस्तो कस्तो चाहिँ होइन आफ्नो जीवनमा अविस्मरणीय क्षणहरू कस्तो कस्तो चाहिँ बिताउनु भयो, कस्तो कस्तो तपाईँको मोमेन्टहरू होइन, तपाईँको जीवनी कालमा तपाईँले के के चाहिँ भोग्नु भयो, त्यो कुरा हामीलाई दर्शाइदिनु।
राम्रो थियो त्यतिखेर, धेरै धेरै राम्रो आउँछ।
अँ भन्नु न त अनि खोइ त। खैनी पनि खानुहुन्छ?
असै साहब, तपाईँ होइन असै जागिर चाहिँ किन छोड्नुभयो, के कारणले तपाईँलाई मन चित्त बुझेन असै?
है। तिमीहरू दुई भाइ कहाँ जाँदैछौ ल भन,
हजुर,
है
तिमीहरू दुई भाइ कहाँ जानु लाग्यो?
हामी अब काठमाडौँतिर जान्छौँ दुईजना, हाम्रो प्रोग्राम छ होइन, अहिले होइन अलिक पछाडि।
ए हो अलि पछि
आज चाहिँ हामी यहीँ छौँ होइन, यहीँ बसेर तपाईँले
हो।
10 रुपियाँ दिउँ त।
जीवनीकालमा तपाईँको होइन त्यो असै जागिर हुँदाखेरि कस्तो कस्तो चाहिँ कुराहरू चाहिँ भोग्नुभयो,
हेलो त्यस्ता सैनिक
किन चाहिँ तपाईँलाई असै जागिर होइन के मन परेन?
तपाईँले त सहीले कुटेर छोड्नु भएको अरे होइन?
पुरा सैनिकसित सुतेर बिग्रेर जनरल साहबको छोरीसित सुत्ने भएर बिग्रियो।
हँ?
तपाईँले यो झोला किन बोक्नुहुन्छ जहिले पनि यसरी?
तातो ल्याउनु हो 10
तातोको लागि हो? अनि गर्मीमा त जहिले तातै हुन्छ।
के छ हालखबर? ठिकै छ।
ठिक छ, बिहे गरेर यहाँ गर्नुपर्छ, बिहे गर्नुपर्छ, गरी त्यो गर्नुपर्छ, ठिक छ।
बिहा गर्नु पर्दैन छैन गरेर तिमीहरू दुवै भाइले गरेर ल म गरौँ बस्छु। ल 10 रुपियाँ 10 रुपियाँ
अनि तपाईँको पेन्सन आउँदैन र?
आउँदैन, त्यसै छोड्दैन, छोड्दैन।
किन? हँ?
तपाईँलाई पेन्सन नआउनुको कारण के छ रहस्य यसमा?
होइन त अब सबै मिलाउनु पर्छ नि त त्यतिखेर।
तपाईँले आफ्नो खुसीले जागिर छोड्नु भएको कि केही त्यस्तो केही लफडा केही परेर तपाईँलाई मनै नपरेको असै
होइन आफै होइन के पर्छ होइन, फुर्सद बिरामी भएको
बिरामी भएर छोड्नु भएको, त्यस पछाडि तपाईँ त्यो लाइनमा जानु भएन?
भएन।
अनि सुन्नु न असै।